मान्य श्री शेर बहादुर तामाङ, समय 3 मिनट।
सम्माननीय सभामुख महोदय, भ्रष्टाचार एउटा प्रवृत्ति र यो रोग हुँदै महारोगको रूपमा फैलिएको छ र नेपाल अहिले तथ्याङ्कमा हेर्दाखेरि 122औं नम्बरमा पर्दो रहेछ। यो भनेको विकराल स्थिति हो र यो स्थितिलाई सुधार ल्याउनको लागि हामीले छिटोभन्दा छिटो कदम चालिएन भने हामी अझै योभन्दा अझ डरलाग्दो स्थितिमा पुग्ने देखिन्छ। र अहिले सर्वोच्च र उच्च अदालतको स्थिति हेर्दा पनि वार्षिक 20% भन्दा बढी भ्रष्टाचारसँग सम्बन्धित मुद्दाहरू बढ्दै गएको देखिन्छ र अख्तियारमा हेर्दाखेरि 142% सम्म बढी मुद्दाहरू चाहिँ भ्रष्टाचारसँग सम्बन्धित मुद्दाहरू बढ्दै गएको देखिन्छ। र यो तथ्याङ्कले हाम्रो शिर उच्च हुँदैन र हामी समृद्ध नेपाल र सुखी नेपालीको जुन नारा दिइरहेका छौँ, भ्रष्टाचार अन्त्य नगरिकन कुनै एउटा कम्पनीमा तिमीले जनताबाट उठाएको कर यति जम्मा भयो, यो राज्यको कोषमा दाखिला गर भनेर राज्यले भनेको दिन कुनै कम्पनी वा कुनै व्यक्ति अदालतमा पुग्छ र अदालतबाट फैसला हुन्छ कि हाललाई नतिर्नु नतिराउनु। अरबौँ रुपियाँ, चान्चुन होइन, हजार लाखको हिसाब होइन, अरबौँ अरब रुपियाँ चाहिँ राज्य कोषमा दाखिला हुँदैन। त्यस पछाडि हामी भन्छौँ हाम्रो बाटो बनेन, पुल बनेन, सडक बनेन। त्यसैले अब अरबौँ रुपियाँ त्यसरी भ्रष्टाचार हुने तर हाम्रा पूर्वाधारका कामहरू हुन नसक्ने। त्यसैले म के भन्न चाहन्छु भने अहिले सरकारको मन्त्री परिषदमा एउटा कानुन विचाराधीन अवस्थामा छ कि सार्वजनिक पद धारण गरेका व्यक्तिहरू र खास गरी लोकतन्त्रको दुईटा पिल्लर, एउटा पारदर्शिता र अर्को जवाफदेहिता। जवाफदेहिताको लागि सरकारले काम गरिरहेकै छ, तर पारदर्शिताको इस्युमा अब हामीले सार्वजनिक पद र सार्वजनिक पद धारणा गरेका व्यक्तिहरूको सम्पत्ति सार्वजनिक गर्ने कानुन अब पारित गर्नु जरुरी छ। त्यसैले सरकारको मन्त्री परिषदमा विचाराधीन रहेको त्यो कानुन मलाई विश्वास छ छिटो संसदमा आउनेछ र छिटो यो सम्मानित सदनले त्यो कानुनलाई पारित गरेर 122औं नम्बरमा रहेको मुलुकलाई हामीले कमसेकम 50 भन्दा तल झार्न सक्यौँ भने र यो मुलुकको समृद्धिको लागि धेरै ठुलो फड्को मार्न सक्छ भन्ने लाग्छ। त्यसो भएको कारणले कुन कुन मान्छेहरू कुन कुन पोसाकभित्र कुन कुन सार्वजनिक पदमा कसरी बस्दाखेरि हामीले सज्जन मान्छे जाँदाखेरि ती ठाउँमा जाँदाखेरि दुर्जन भएर फर्किने होइन, दुर्जनै मान्छेहरू पनि ती सार्वजनिक पदमा पुग्दाखेरि सज्जन भएर आउन सक्ने खालको हाम्रो कानुनी व्यवस्था र हामीले त्यस्तो खालको वातावरण सिर्जना गर्न सक्यौँ भने मुलुकले साँच्चै समृद्धशाली मुलुक हामी बनाउन सक्छौँ र जनतालाई पनि सुखी राख्न सक्छौँ। धन्यवाद।